गुड इभिनिङ सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला नि? हामी पनि सन्चै छौँ। आज चाहिँ हामी यात्रामा छौँ साथीहरू। मेरो पहिलो भिडियो है त साथीहरू, सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई। आज चाहिँ हामी छुट्टीको दिन आमा छोरी छोटो यात्रामा छौँ। छुट्टीको दिनमा एक्सर्साइज पनि हुने, घुमेर पनि आइने भनेर हामी चाहिँ छोटो यात्रामा जाँदैछौँ आमा छोरी। खासैमा झोला बोकेर सब्जी पनि ल्याउने भनेर हामी तातो घाममा छाता ओढेर भए पनि यसो फुर्सदको समयमा नजिकैको मार्केट जाउँ न त भनेर हामी आमा छोरी हाँस्दै रमाउँदै भिडियो खिच्दै बाटामा खुसी हुँदै जाँदैछौँ है त। हजुरहरू छुट्टीको दिनमा के गरेर समय बिताउनुहुन्छ? हामी चाहिँ छुट्टी भयो भने आमा छोरी यसरी हिँड्छौँ। बिना काममा फेरि हिँड्दैनौँ है साथीहरू, हामी यसो काम पर्दा मात्रै हिँड्ने हो। सब्जी ल्याउने भनेर हामी मार्केट जाँदैछौँ। हजुरहरूलाई हामी हाम्रो नजिकैको मार्केट देखाउँछौँ। हाम्रो मार्केटमा चाहिँ साथीहरू सस्तो अनि ताजा एकदम फ्रेस नै सब्जीहरू पाइन्छ। त्यही भएर हामी सब्जी पनि ल्याउने भन्ने तरिकाले जाँदैछौँ। हामी घरदेखि माथि कुमारी मन्दिर भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ त्रिचोक छ, उँभोबाट आउँछ, यता उँधोबाट जान्छ, अनि उतापट्टिबाट आउँछ, धुम्बाराहीपट्टिबाट आउने गाडी चोक छ साथीहरू। हामी चोकमा पुग्यौँ। काठमाडौँको व्यस्त सडक भनेको यही होला साथीहरू। आफआफ्नो काममा सबैजना बिजी बिजी। माथि डाँडामा पुग्यौँ हामीहरू। अब हामी ओह्रालो लाग्यौँ। निकै बेर ओह्रालो लागेपछि मात्र हाम्रो मार्केट आउँछ। हाम्रो भिडियोलाई स्किप नगरी हेर्नु होला त साथीहरू। हामी कसरी जान्छौँ, कहाँ जान्छौँ, हामी जाने मार्केट कस्तो छ, हामी बाटामा के के देख्छौँ। हजुरहरूलाई यहाँ हामीले एउटा नयाँ गेम पनि देखाउँदैछौँ है त साथीहरू। भिडियोलाई स्किप नगरी हेर्नुभयो भने हजुरहरूले देख्न सक्नुहुनेछ। त्यो गेमको नाम चाहिँ थाहा भएन साथीहरू, हामीले देखाएका छौँ। हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला, कमेन्टमा लेख्नु होला है त। हामी जाँदैछौँ साथीहरू, बाटामा घाम लागेको छ। यसरी आमा छोरी भइयो भने चाहिँ साथीहरू अरू साथीको पनि धेरै आवश्यकता नपर्ने रहेछ। हामी चाहिँ आमा छोरी नै प्रायः यताउता काम पर्दा हिँड्ने गर्छौँ। ताता घाममा हेरौँ न मान्छेले कति दुःख गर्छन्। हामी जाँदैछौँ। लुम्बिनी स्कुल पुग्यौँ साथीहरू। बाटामा पर्छ लुम्बिनी स्कुल। हजुरहरू चाहिँ सब्जी किन्न कता जानुहुन्छ? यसो काठमाडौँमा धुम्बाराही नजिकै हुनुहुन्छ भने हामी यताको भ्यू पनि देखाउँदैछौँ है त हजुरहरूलाई। थोरै देखेको छ, धेरै त छैन। काठमाडौँ भ्याली यसो थोरै एक साइड देखेको रहेछ र हजुरहरूलाई देखाउने कोसिस गरेको छु है त मैले। यता घर बन्दै रहेछ। थोरै थोरै भए पनि हजुरहरूलाई आजको भ्यू सहित काठमाडौँको व्यस्त सहर सडक। यहाँ पनि त्रिचोक आयो साथीहरू। हामी चाहिँ अब यता लाग्यौँ साथीहरू। हाम्रो अब मार्केट यताबाट पर्छ बाटो, भित्री भित्री बाटो जानुपर्छ। शान्त छ यतापट्टि बाटो। हामी यता त्रिचोक छोडेर यता लागिसक्यौँ हाम्रो सब्जी किन्ने ठाउँतिर है त। बाइकहरू गुडिरहेछन्, हामी हिँड्दैछौँ। हामी चाहिँ एक्सर्साइज पनि हुने तरिकाले हामी चाहिँ वाक गर्दै जाँदैछौँ। नत्र त हाम्रोबाट पनि गाडी बाइक अब सुविधा पाइन्छ, तर पनि हिँड्दै जाउँ न त भनेर मम्मी छोरी फुर्सदको समय भएकाले हामी चाहिँ हिँड्दैछौँ। काठमाडौँ भए पनि हेर्नु न हरियो यसो जङ्गल जस्तो नि, फ्रेस हावा पाइन्छ, यो शीतल ठाउँ। रुखहरू बिरुवाहरू ऐसा छन्। सडक भित्री सडक हिँड्नलाई सजिलो छ, व्यस्त यता हाइवे जस्तो छैन, ठिकै छ। आउने जाने बाइक आइरहन्छन् गइरहन्छन्, तर पैदल हिँड्नेलाई त्यत्रो असर छैन। म चाहिँ हिँड्दा हिँड्दै हेलिकप्टर पनि आएर मैले हेलिकप्टरको थोरै भिडियो पनि खिचेछु। शान्त वातावरण रहेछ साथीहरू यता चाहिँ। यो चाहिँ धुम्बाराही पर्यो साथीहरू, धुम्बाराहीको भित्री सडक। हामी जाँदैछौँ बाटो हेर्दै हेर्दै। पहिले म एकपटक म्यामहरूसँग गइरहेको थिएँ साथीहरूसँग, अनि आज दोस्रो पटक हो। हेर्दै हेर्दै हामी चाहिँ जाँदैछौँ। काठमाडौँमा के गल्ली नै गल्ली साथीहरू, घरिघरि त हराइन्छ पो त काठमाडौँमा त, यता भनौँ उता भनौँ, अलिक ध्यान दिएर नहिँड्दाखेरि त हराइन्छ। त्यही भएकाले यसो विचार गरेर यता हो यता हो भन्दै हामी आमा छोरी जाँदैछौँ। छोरी त झन् फर्स्ट टाइम गएको रहेछ त्यता, मै हो सुरुमा जाने। अनि छोरीले भिडियो खिची मेरो पनि। ताता घाममा हामी जाँदैछौँ है यसरी रमाउँदै रमाउँदै मम्मी छोरी। यहाँ हेर्नु न साथीहरू, कत्रो कत्रो घर रहेछ क्या, आँखाले नभ्याउने होटल रहेछ। अनि हामीले चाहिँ तलबाट रमाइलोको लागि भिडियो खिचेको है त मम्मी छोरीले। अब हाम्रो तरकारी मन्डी पनि आइ नै सक्यो, छेउमै छ। अनि यसो भिडियो खिच्दै थिएँ, भरे त्यो साइडमै तरकारी मन्डी आयो। यहाँ साइडमै एउटा गेम रहेछ साथीहरू। यो गेमको चाहिँ ठ्याक्कै हामीलाई नाम चाहिँ थाहा नभएको साथीहरू, तर हेर्दा चाहिँ कस्तो रमाइलो देख्ने कि। मैले भिडियो खिचेँ, हजुरलाई थाहा छ भने कमेन्टमा लेखिदिनु होला है त। यो के का लागि काम लाग्छ यो ट्रेनिङ, हजुरहरू देख्नु भएको छ कि छैन यस्तो ट्रेनिङ गरेको, कमेन्ट गरिदिनु होला। कस्तो रमाइलो देख्ने क्या साथीहरू। तलबाट हेल्प गर्ने पनि हुँदो रहेछन्, अनि चढ्ने चढिरहेका छन्। हाम्रो तरकारी बजार चाहिँ यही हो है साथीहरू, भित्र छ है। बाहिरबाट हेर्दा यस्तो देखिनुहुन्छ, भित्र कस्तो छ हजुरहरूलाई म देखाउँछु। हजुरहरू को को तरकारी किन्न आउनु भएको छ धुम्बाराहीमा? सब्जी मन्डी भन्दो रहेछन् साथीहरू यतातिर सब्जी मन्डी। यहीँबाट ल्याएर चाहिँ अरूले यहाँ खुद्रा पसल गर्नुहुन्छ है सब्जी। यहाँ चाहिँ सस्तो मूल्यमा एकदम फ्रेस पनि पाउने के सब्जी। त्यही भएर हामी चाहिँ फुर्सदमा आमा छोरी जान्छौँ। म चाहिँ एकचोटि आएको थिएँ है, अनि त्यो भिडियो खिचेको सुरुमा चाहिँ बाटो थाहा नपाएर छोरीलाई कता हो भनेर सोधेको, अनि यता रहेछ भनेर हामी चाहिँ यता गयौँ। सबैजना बाइक राखेर गाडी राखेर सब्जी किन्न जाँदै हुनुहुन्छ, कसैले किनेर ल्याउँदै पनि हुनुहुन्छ। हामी माथिबाट जाँदैछौँ त साथीहरू, सिँढी चढ्न पर्छ। एकदम ठुलो ठाउँ छ साथीहरू सब्जी किन्नलाई। हजुरहरू पनि आउनु भएको छैन भने आउनुहोला। यहाँ चाहिँ एकदम फ्रेस अनि सस्तो मूल्यमा नै पाइन्छ। हामी चाहिँ पुग्यौँ माथिबाट पसल, अब सब्जी किन्ने ठाउँमा। फलफुल पसल एक साइडमा हुन्छ, अनि तरकारी अब सुरु भयो। एकजना अङ्कल चाहिँ आँप पनि खाँदै हुनुहुन्छ, गर्मी भएर होला दिउँसो। टमाटर फर्सी हेर्नु न साथीहरू, फर्सी हाम्रो गाउँमा भैँसीलाई खोल्यो भनेर है कस्तो गरिन्छ दिइन्छ। यहाँ त पाकेको फर्सीको मूल्य यति छ नि, खानुपर्छ भनेर चाहिँ यहाँनिर चाहिँ एकदम भिटामिन पनि पाइने राम्रो सब्जी भनेर च्याउ, घिरौँला, काँक्रा, करेला बजारमा सिजनका सब्जी। मेरो छोरी चाहिँ कति भिडियो खिच्नु भएको भन्दैछ, त्यहाँ मुख बिगार्दैछ। यो भेन्टा, काउली, एकदम सब्जी चाहिँ फ्रेस पाइन्छ है साथीहरू। फ्रेस पनि पाइने, सस्तो मूल्यमा पनि पाइने सब्जी। सस्तो मूल्यमा तरकारी किन्न चाहनुहुन्छ भनेर, पैसा बचत गर्न चाहनुहुन्छ भने चाहिँ सब्जी मन्डीमै गएर सब्जी किन्नुहोला। हामी चाहिँ फुर्सदको समयमा जहिल्यै जान्छौँ। म चाहिँ सब्जी हेर्दै कहाँ के रहेछ भनेर हेर्दै थिएँ, छोरीले भिडियो खिचिरहेकी रहेछन्।
बजार जाने बित्तिकै त किन्नु भएन नि साथीहरू होइन, हेर्दै घुम्दै डुल्दै कहाँ कस्तो छ, कहाँ कति पर्छ भनेर सोध्दै सुरुमा चाहिँ सोध्ने, अनि पछि किन्ने गर्छु म चाहिँ। हजुरहरू कसो गर्नुहुन्छ? लाइटले टल्केको रहेछ मेरो भिडियो पनि। म चाहिँ टमाटर किन्न थालेँ साथीहरू। यस्तो राम्रो टमाटर छ नि, स्याउ जस्तै के, कस्तो रातो रातो, कस्तो फ्रेस। 100को 3 केजी है साथीहरू टमाटर, यति राम्रो टमाटर छ नि। यता हामी बसेकोतिर चाहिँ खुद्रा पसलमा चाहिँ 60 रुपियाँ केजी पर्छ भने त्यहाँ चाहिँ 100को 3 केजी पर्छ टमाटर। अनि म कागती किनेँ, अनि भिन्डी किनेँ। भिन्डी पनि 30 रुपियाँ केजी, 40 रुपियाँ केजी पाइन्छ माथि चाहिँ। सब्जी किनिवरी हामी त फर्किसकेछौँ साथीहरू। भिडियोले ल्यायो यता। अघि सुरुमा जाँदाखेरि एकजना मात्रै गेम खेल्दै हुन्थ्यो, अहिले त 3जना हुँदो रहेछ, झन् रमाइलो देखेँ क्या साथीहरू। अनि फेरि भिडियो खिचेँ। हेर्नुहोस् है साथीहरू, हजुर पनि हेरेर इन्जोय गर्नुहोला। हामी चाहिँ फर्किसक्यौँ। छोरी अगाडि, छोरीलाई मनपर्ने खानेकुरा भनेको रुख कटहर साथीहरू। हजुरहरूतिर पाउँछ कि पाउँदैन? म पनि झोला बोकेर हिँड्दैछु। सब्जी एक एक झोला ल्यायौँ, अनि एउटा कटहर ल्यायौँ आमा छोरी भएर। अनि बाटामा फर्किँदैछौँ आमा छोरी, तातो घाममा पसिना खलखली। छाता बोकेको पनि झोलाले गर्दा अप्ठ्यारो भएर छाता पनि ओढिएन। जाँदाखेरि ओढियो, फर्किँदाखेरि ओढिएन। हेर्नुहोस् न मेरो फेसमा पसिनाले, घाम एकदम थियो। आकाशमा फेरि पनि अर्को हेलिकप्टर उड्दै रहेछ र मैले चाहिँ खिचेँ साथीहरू, नजिकै थियो र खिचेर इन्जोय गरेँ, रमाइलो गरेँ। यता फेरि पनि भ्यू, एक साइडको भ्यू फेरि देखाउने कोसिस गरेँ। नजिकै मकैबारी पनि रहेछ क्या साथीहरू। अनि मकैबारी पनि कस्तो राम्रो लागेर भिडियो खिचेँ। छोरी चाहिँ मलाई वेट गरेर बसिरहेकी थिए। गलिसकेँ मम्मी छिटो जाउँ न, कति भिडियो खिच्नु भएको भनेर भन्दै थिए मलाई चाहिँ छोरीले। हामी चाहिँ हिँड्दैछौँ। आजको यात्रा चाहिँ साह्रै रमाइलो भयो। जे हो सब्जी पनि ल्याइयो, एकछिन एक्सर्साइज पनि भयो। हामी घर आइपुग्यौँ साथीहरू। मैले के के ल्याएछु त सब्जी हेर्नु सक्नुहुनेछ हजुरहरूले। मलाई मनपर्ने सब्जी र फ्रिजमा पनि रहने सब्जी भनेकाले हामीले चाहिँ यो सब्जी ल्यायौँ। दुई झोला ल्यायो मम्मी छोरीले, अलिक दिनलाई पुगिहाल्छ, सकेपछि फेरि जानुपर्छ भनेर थोरै सब्जी ल्यायौँ। कसलाई मनपर्छ त्यो सब्जी कमेन्ट गर्नु होला है त। हामीलाई त मनपर्छ, प्रायः खाइरहने सब्जी भनेको यिनै हुन्। यिनै चिज चाहिँ फ्रिजमा पनि रहन्छन्। भेन्टा पनि राम्रो रहेछ। टमाटर हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो छ है टमाटर। छोराछोरीलाई मनपर्ने कटहर पनि ल्याइयो। साह्रै मन पराउँछन् छोराछोरीले, गाउँको याद आउने के कटहर देखेपछि। ए फ्रिज मेरो खाली थियो, फ्रिजमा लगाएँ। यति भए फ्रिज अलिक दिनलाई अलिक भरिलो देखियो, सब्जी पनि भयो। दुई चार छाक भने तरकारी ल्याइयो मम्मी छोरी गएर। हामी त कटहर पनि खायौँ। छोराछोरीले कटहर देख्ने बित्तिकै खाउँ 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 भन्छन्। अनि कटहर पनि काट्यो। कटहर पनि राम्रो रहेछ साथीहरू। 210 रुपियाँ एउटा दानालाई साथीहरू। 210मा ल्याए अनुसारको कटहर पनि राम्रो रहेछ, मिठो बास्ना भएको होइन, ठिक्क पाकेको पनि। ल है साथीहरू, आजको भिडियो चाहिँ यति नै। मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।